सर्लाही भन्सार कार्यालय मलङ्गवाले दिएको जानकारी अनुसार आर्थिक वर्ष 80-81 मा यस कार्यालयको लक्ष्य थियो राजस्व उठाउने 67 करोड रुपियाँ। यद्यपि सर्लाही भन्सार कार्यालय मलङ्गवाले आर्थिक वर्ष 2080-81 मा मात्र 48 करोड रुपियाँ लक्ष्य प्राप्त गर्न सक्यो। आखिर यो लक्ष्य प्राप्त किन नगरेको होला? के कारणले लक्ष्य प्राप्त हुन सकेन? यस सम्बन्धमा हामी जब शोध गर्यौं, एउटा ठुलो कुरा पत्ता लागेको छ। सर्लाही भन्सार कार्यालयबाट दैनिक रूपमा ठुलो राजस्व छलीको घटनाहरू सार्वजनिक हुन थालेको छ।
16 चक्के ट्रकमा चाहिँ अन्दाजी 35 टन बराबरको प्याज चाहिँ लोड गरिरहेको अवस्थामा प्रहरी चौकी गोर्खालीमा हाम्रो त्यहाँ चेकिङ हुन्छ। चेकिङ नगरिकन ट्रक एक्कासी अगाडि बढेको हुनाले प्रहरीले शङ्का लागेर सोधपुछ गर्ने क्रममा प्रहरी चौकीदेखि अन्दाजी 100 मिटर मलङ्गा सडक खण्डमा चेक जाँच गर्दाखेरि कागजपत्र बिल बिजेकहरू कागजपत्रहरू साथमा नभएको हुँदा हामीले सो ट्रक अनि ट्रक चालक र ट्रकमा लोड भएको 35 टन अन्दाजी मूल्य 28 लाख बराबरको प्याज हामीले कानुन बमोजिम रितपूर्वक बरामद गरी आवश्यक कारबाहीको लागि राष्ट्रिय अनुसन्धान कार्यालय बाह्रमा पठाइएको छ।
अहिले जुन अवस्था छ यहाँ मध्य प्रदेशकै जिल्लाहरूको सीमा नाकाहरूको जहाँ भन्सार खडा गरिएको छ र त्यो भन्सारबाट माल पास दिनहुँ भइरहेको छ र त्यो राष्ट्र छली भइरहेको छ र यसप्रति कसैको नजर गएको छैन।
हाम्रै कर्मचारीले, हाम्रो भन्सार क्षेत्रमा रहेको हाम्रै कर्मचारीले रोकेर राखेको गाडीलाई चाहिँ प्रहरीले आएर जबरजस्ती लग्या हो। भन्सारबाट चाहिँ जबरजस्ती लान्छ त हामीले के गर्ने सर? हामीले के गर्न सकिन्छ भन्नु त? हामी त भन्सार तिराउन ल्याएको गाडी हो, दिउँसो छ, हामी सबै स्टाफ यहीँ छौँ, एपिएफको टिम यहीँ छ, डिएसपी साहबहरू यहीँ हुनुहुन्छ।
यो दिनहुँ भइरहेको छ र यसप्रति कसैको खबरदारी छैन। सम्बन्धित निकाय मौन छन्, कानमा तेल हालेर सुतिरहेको हामीले पाएका छौँ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।